हेलो एन्ड नमस्ते, welcome back to the channel. So आजको यो भिडियोमा म तपाईँलाई नोसन टुलको बारेमा चाहिँ सेयर गर्छु। यो नोसन टुल चाहिँ आज सफ्टवेयर कम्पनीहरूमा एकदम युज भइरहेको छ, सफ्टवेयर प्रोजेक्टहरू म्यानेज गर्नको लागिदेखि लिएर टास्कहरूमा डकुमेन्टेसन गर्नको लागि र डेभलपर्स स्टुडेन्टहरूको लागि पनि एकदमै युजफुल टुल हो है नोसन चाहिँ। सो आजको यो भिडियोमा चाहिँ म तपाईँलाई कम्प्लिट एउटा आइडिया चाहिँ दिन्छु नोसन कसरी युज गर्ने भनेर, र तपाईँले आउने दिनमा चाहिँ आफ्नो कलेजलाई होस्, आफ्नो टेक जर्नीलाई होस् अथवा अझ सफ्टवेयर कम्पनीमै तपाईँले इम्प्लिमेन्ट गर्ने चाहिँ आइडिया पाउनुहुन्छ है त। सो सुरुमा यो तपाईँले हेर्दाखेरि चाहिँ माइक्रोसफ्ट अफिस जस्तो फिल आउँछ, but it's way than that है। तपाईँले सबै तरिकाले मजाले कस्टमाइज गर्न मिल्छ होइन। सो यसरी लेख्न मिल्यो, पेजेसहरू बनाउन मिल्छ यसमा, तपाईँले डकुमेन्टेसनहरू गर्न मिल्यो आफ्नो प्रोजेक्टको लागि यताउता सबै कुराहरू होइन। ब्लग्सहरू यहीबाट लेखेर यसलाई पब्लिक गर्न सक्नुहुन्छ, युआरएलहरू सेयर गर्न मिल्छ होइन। अनि त्यही हो, तपाईँले टास्कहरू पनि यसरी म्यानेज गर्न मिल्यो, तपाईँको प्रोजेक्टको गरिरहनु भएको छ टास्कहरू छ भने पनि। र यसमा ग्लोबल सर्च गरेर छिट्टै एक्सेस गर्न मिल्छ, एआईहरू छ, थुप्रै कुराहरू चाहिँ छ होइन। एउटा पेजदेखि अर्को पेजमा चाहिँ लिङ्क गर्न मिल्छ। सो अहिले यसमा चाहिँ गुगल फर्मको जस्तो नोसनको पनि फर्म आउँदैछ होइन। कति कुराहरू चाहिँ यहाँ छ है। तपाईँले आफ्नो जर्नल राख्नेदेखि लिएर प्रोजेक्ट लेख्नेदेखि लिएर सबै कुराहरू चाहिँ यहाँ उनीहरूले राखिदिएको छ है। पर्सनली मैले चाहिँ यो युज गर्न थालेको 2 वर्ष जति भइसक्यो होइन नोसन। सो मैले चाहिँ यो कसको लागि युज गरिरहेको छु भन्दाखेरि धेरै जस्तो यो चाहिँ युट्युबको भिडियोलाई म्यानेज गर्नको लागि, अब यो भिडियोहरू कुन कुन बनाउने, अब यो भइसकेपछि यता राख्ने यसरी होइन। सो यसको लागि युज गरिरहेको छु मैले पर्सनल्ली। अनि म कलेजमा हुँदाखेरि चाहिँ नोट्स चाहिँ यसरी बनाएर हुन्थेँ कि ब्याचलरको म सफ्टवेयर इन्जिनियरिङ पढेको हो। सो सेभेन्थ सेम एट सेममा चाहिँ मैले सबै नोट्सहरू यसरी राख्थेँ कि। सो मलाई पढ्न सजिलो हुन्थ्यो होइन, सबै च्याट जिपिटीबाट खोजेँ, अरू कतैबाट खोजेँ, फोटोहरू राख्यो। अनि यसमा युट्युबको भिडियो पनि डाइरेक्टली इम्बेड गर्न मिल्छ होइन। सो भिडियोको लागि पनि मैले यहीँनिर खोजेपछि गर्न पाएँ होइन, कोडहरू पनि यसरी राख्यो। सबै कुराहरू चाहिँ मैले कलेज पढ्दाखेरि चाहिँ यसरी गर्थेँ। र प्रोजेक्टहरूमा काम गर्दा पनि यो यसरी युज गरेँ होइन, मैले यही बोर्ड भ्यू युज गरेँ होइन। सो यसरी पनि मैले चाहिँ युज गरिरहेको छु नोसनलाई चाहिँ। अब यही कुरा तपाईँले ट्रेलोमा हेर्नुभयो भने ट्रेलोमा एउटा सफ्टवेयर नै हो कि, एउटा सफ्टवेयरमा चाहिँ हामीले यसरी चाहिँ गर्न मिल्छ होइन। तर नोसनमा चाहिँ यो ट्रेलोको जस्तो बोर्ड बनाउने एउटा फिचर हो कि नोसनको चाहिँ है। सुरुमा तपाईँले साइन अप गर्न सक्नुहुन्छ नोसनको लागि। र यहाँ चाहिँ अब तपाईँले आफ्नो सेलेक्ट गर्न सक्नुभयो, एउटा वर्क स्पेस पाउन सक्नुभयो होइन। सो तपाईँले यो अकाउन्ट क्रिएट गर्ने बेलामा यो सुरुमा पनि सोध्छ। सो यहाँ यसरी गर्न सक्नुभयो, को लागि चाहिँ स्किप फर now पनि गर्न सक्नुभयो है यसमा। सो सुरुमा तपाईँले यस्तै यस्तै केही टेम्प्लेटहरू चाहिँ आउँछ है। सो यहाँ सर्चहरू छ, एआईहरू पनि छ, सबै कुराहरू छ, क्यालेन्डर छ, सबै कुराहरू छ। म तपाईँहरूलाई सबै सिकाउँछु ल बेसिक्सहरू। ल अब सुरुमा तपाईँले हेर्ने बित्तिकै यहाँ चाहिँ प्राइभेट भनेर छ, यसमा तपाईँले पेजेसहरू बनाउन सक्नुहुन्छ कि यसलाई चाहिँ पेजेस भनिन्छ होइन। जस्तै अहिले मैले तपाईँलाई कलेजको नोट्सहरू देखाएँ नि, मैले एउटा बनाएँ, त्यो भित्र चाहिँ अर्को जति नेस्टिङ पनि गर्न मिल्छ ल, यो भित्र अर्को, अर्को भित्र अर्को पेज बनाएर गर्न पनि मिल्छ र यो पेजबाट अर्को पेजमा जाने पनि लिङ्क पनि गर्न मिल्छ कि। सो अब यो नेस्टेड पेजहरू चाहिँ हामी हेरौँ न। अब सुरुमा चाहिँ मैले यहाँ चाहिँ एभ्रिडे कारमा भिडियोज भनेर लेखेँ है। सो यहाँ मैले केही लेख्न सक्छु, यो चाहिँ माइक्रोसफ्ट अफिस जस्तै फिल हुनसक्छ होइन यो केसमा चाहिँ। तर तपाईँले केही गर्नु छ भने यहाँ चाहिँ ब्याक स्ल्यास दिन सक्नुहुन्छ। सो त्यही अनुसार अब हेडिङ राख्ने हो कि होइन, हेडिङको लागि त्यही अनुसार यो सेक्सनहरू आयो। अनि ब्याक स्ल्यास दिएर चाहिँ अब टु do list पनि यहाँ यत्तिकै गर्न सक्नुभयो होइन, आफ्नो लागि टु do list अब के के गर्ने हो। सो यसरी चेक पनि गर्न सक्नुभयो होइन। सो सबै यो स्ल्यासमै छ है सबै कुराहरू, पेजको लागि, टेबलहरूको लागि, डिभाइडर राख्नको लागि सबै कुराहरू छ। र मैले यहाँ चाहिँ एआईलाई पनि सोध्न सक्छु कि लाइक यसलाई चाहिँ मैले सेलेक्ट गरेँ होइन, सेलेक्ट गरेर चाहिँ मैले एआईलाई आस्क एआई गर्न सक्छु। अब यहीँ तपाईँले बेसिक टेक्स्ट सम्बन्धी गर्ने, इम्प्रुभ राइटिङ गर्ने हो कि ग्रामर फिक्स गर्ने हो कि ट्रान्सलेट गर्ने हो कि होइन, सबै कुरा एआईबाट हामीले गर्न मिल्छ कि। यहाँनिर चाहिँ एआईलाई सोधौँ, एउटा फ्रेन्चमा सोधौँ, त्यो गरेर इन्सर्ट बिलो गर्न सक्छु। सो यसको चाहिँ फ्रेन्च भर्जन आयो होइन। सो एआईको कुराहरू तपाईँले सेलेक्ट गर्न सक्नुभयो, अनि त्यसपछि इम्प्रुभ गर्ने हो कि के गर्ने हो त्यही आन्सर यसलाई चाहिँ गर्न सक्नुभयो है त। सो यसमा अरू स्टाइलिङहरू पनि दिन सक्नुहुन्छ। सो यो कुराहरू चाहिँ छँदैछ। अब त्योपछि मैले यहाँ चाहिँ यो पेजभित्र पनि अर्को पेज बनाउन सक्छु ल। यहाँ प्लस गरेपछि एउटा पेज बन्छ यो भित्र। जस्तै एभ्रिडे कार्माको भिडियोजमा सर्ट्स भिडियोमा के बनाउने भनेर राखेँ, अर्को चाहिँ मैले लङ्समा के के राख्ने भनेर चाहिँ यहाँ राखेँ होइन। सो सर्ट्सभित्र चाहिँ मैले यहाँ चाहिँ यस्तो टु do list राख्न सक्छु। फेरि यहाँ चाहिँ टु do लिस्टमा चाहिँ कुबरनेटिसको भनेर राखेँ, अर्को टेराफार्मको भनेर राखेँ। सो यसरी चाहिँ मैले राख्न सक्छु है। सो अब यो पेजभित्र जति अर्को पेज बनाउँदा पनि हुन्छ कि यो चाहिँ। सो यहाँ चाहिँ तपाईँले एउटैभित्र एउटै छ भन्ने हुँदैन होइन, त्यो पेजभित्र जति पनि राख्न सक्नुभयो। तर तपाईँले माथि देख्नुभयो भने यहाँ चाहिँ यसरी गर्न मिल्छ कि यसरी त्यो चाहिँ आउँछ, लिङ्क आउँछ, त्यो अनुसार गर्न सक्नुभयो होइन। अब मैले यहाँ चाहिँ सर्ट भनेर यसमा पनि मैले लेखेर चाहिँ रेफरेन्स राख्न सक्छु कि। सो यसमा चाहिँ तपाईँले क्लिक गर्नु पऱ्यो, यहाँ चाहिँ एड लिङ्क भन्ने छ। एड लिङ्कमा गएर अब कुन लिङ्कमा जाने हो त, तपाईँले एक्सटर्नल लिङ्क पनि राख्न सक्नुभयो, अब यो पेजको लिङ्क पनि राख्न सक्नुभयो कि। सो अब मैले यसमा क्लिक गरेर चाहिँ यो भित्रको पेजमा गएँ है। सो यस्तो गरेर मजाले नेस्टिङ गरेर राख्न सक्नुभयो, जे चिज भयो भने डकुमेन्टेसन, जर्नल, केही कुरा ट्र्याकिङ कुराहरू सबै कुराहरू चाहिँ मजाले गर्न मिल्यो है। अनि अभियसली तपाईँले यसमा कोडहरू राख्न छ भने कोड लेख्न पऱ्यो। सो कोड लेखेर अब यहाँ थुप्रै इम्बेड गर्न मिल्छ र कोड पेन पनि इम्बेड गर्न मिल्यो, कोड पनि यसरी इम्बेड गर्न मिल्यो। सो तपाईँले यहाँ चाहिँ ल्याङ्ग्वेजहरू सेट गर्न सक्नुहुन्छ होइन। सो त्यही अनुसार यसले चाहिँ यहाँ कलर्सहरू चेन्ज गरिदिन्छ होइन, कुन ल्याङ्ग्वेज चाहिन्छ। सो त्यही अनुसार तपाईँले यहाँ चाहिँ कोड लेख्न सक्नुभयो है त। कोडको पनि अब चाहिए अनुसार जता चाहिन्छ त्यता त्यता ब्लक बनाउँदै काम गर्न सक्नुभयो। अनि एकदम राम्रो चिज लाग्ने के हो भन्दाखेरि यसको बोर्ड छ होइन, प्रोजेक्ट म्यानेज गर्नको लागि। सो स्ल्यास गरेर मैले बोर्ड भनेर लेखेँ भने यहाँ बोर्ड भ्यू भनेर आउँछ क्या। सो बोर्ड भ्यू आउँछ अनि यसमा मैले यहाँ चाहिँ के सम्बन्धी हो भनेर लेख्न सक्छु होइन, टास्क भनेर लेख्न सक्छु होइन। सो मैले केही टास्क दिन सक्छु कि यहाँ चाहिँ, जस्तै मैले यहाँ चाहिँ केही काम हो भनेर लेखेँ र यो काम चाहिँ मैले अब कसैलाई असाइन गर्न छ टिम मेम्बरलाई भने पनि लाइक यहाँनिर गरेर मैले यसमा क्लिक गर्न सक्छु होइन। यो टास्क रिलेटेड असाइनमा गएर चाहिँ अब कसलाई असाइन गर्ने हो। सो यसको लागि तपाईँले योलाई चाहिँ सेयर गर्नुपर्छ होइन। सेयर गरेर चाहिँ अब उहाँलाई चाहिँ इन्भाइट गर्न पऱ्यो। इन्भाइट गरेपछि चाहिँ त्यो तपाईँको टिम मेम्बरलाई पनि यहाँ राखेर चाहिँ यो टास्क चाहिँ यो हो भनेर असाइन गर्न मिल्यो है। सो यहाँ चाहिँ कमेन्टहरू गर्दै पनि काम गर्न मिल्यो, अनि डिस्क्रिप्सन पनि लेख्न मिल्यो टास्कको लागि होइन। अनि यो भ्याएपछि यसरी ड्र्याग एन्ड ड्रप गरेर चाहिँ यहीँ गर्न मिल्यो क्या। तपाईँको पेजमै यो कुराहरू ट्र्याक गर्न मिल्छ कि इन्डिभिजुअली है। र यसमा यही बोर्ड भ्यू यसरी देखिरहेको छ होइन। यो अब तपाईँले यहाँ प्लस गरेर अरू भ्यू पनि राख्न सक्नुहुन्छ। जस्तै अब यसलाई टेबल भ्यूमा कस्तो देखिन्छ त, अब यही चिज टेबलमा यसरी देखिँदो रहेछ, बोर्डमा यसरी देखिँदो रहेछ। अब योबाट हेर्न समरी हेर्न सजिलो हुन्छ नि त हामीलाई, कुन डन भयो कुन चाहिँ भएन भन्ने कुराहरू चाहिँ। सो यसरी गर्न सक्नुभयो। त्यसपछि अरू अरू भ्यूहरू राख्न सक्नुभयो, टाइमलाइनहरू सबै कुराहरू चाहिँ यसरी सबै कुराहरू चाहिँ यहाँ सेट गर्न मिल्छ है त। त्यसै गरी अब तपाईँले यसमा पनि नोसनमा पनि यो मैले एउटा पेजमा गरिरहेको छु र तपाईँको जति पेजमा जति पेज पनि हुनसक्यो, जुनभित्र पनि हुनसक्यो। सो यसमा मैले चाहिँ के पनि गर्न सक्छु, स्ल्यास गरेर क्यालेन्डर पनि लेख्न सक्छु कि। सो मैले नोसनबाट गुगल क्यालेन्डर पनि इन्टिग्रेट गर्न सक्छु कि लाइक मैले यहाँ चाहिँ कुनै एउटा यो डेटमा चाहिँ मैले केही काम गर्ने भनेर मैले एउटा केही बनाएर कामको लागि होइन। सो यहाँ चाहिँ यो क्यालेन्डर भयो होइन। सो मैले यसलाई चाहिँ गुगल क्यालेन्डरमा पनि लिङ्क गर्न मिल्छ ल। यसको लागि चाहिँ ओपन क्यालेन्डर गर्न पऱ्यो। अनि त्यो भयो। अनि तपाईँले यहाँ चाहिँ क्यालेन्डर कनेक्ट भन्नेमा जान सक्नुहुन्छ। अनि त्यसपछि कुन क्यालेन्डरमा कनेक्ट गर्ने हो तपाईँको जिमेल दिन सक्नु भएन। अनि उसले तपाईँले यहाँ राख्नुभएको चिज आफै त्यो जिमेलमा कनेक्ट गरिदिन्छ कि त्यो क्यालेन्डरलाई। अब हेर्नु त एउटै पेजमा तपाईँले कति के के चाहिन्छ त्यही अनुसार मजाले डकुमेन्ट गर्दै जान सक्नुभयो होइन। अर्को राम्रो मलाई फिचर लाग्ने भनेको चाहिँ ग्लोबल सर्च छ, यहाँनिर गर्न सक्नुभयो, अथवा यसको सर्टकट चाहिँ कन्ट्रोल के अथवा कमान्ड के भनेर गर्न सक्नुहुन्छ होइन। सो यहाँनिर तपाईँले जुन पनि सर्च गर्न सक्नुहुन्छ कि टाइटलदेखि लिएर यो भित्रको डेटादेखि लिएर सबै कुरालाई चाहिँ ग्लोबली सर्च गर्न मिल्छ है, कन्ट्रोल के छ। सो योबाट पनि एकदमै ह्यान्डी हुन्छ। सो लाइक तपाईँले डाइरेक्ट सर्च गरेर चाहिँ गर्न सक्नुभयो। अनि तपाईँलाई अब यस्तो स्क्र्याचबाट बनाउन मन लागेको छैन भने यो डिजाइनहरू लेआउटहरू भने तपाईँले यसको लागि चाहिँ यहाँ टेम्प्लेट्स पाउनुहुन्छ कि यहाँ चाहिँ सेटिङभन्दा ठ्याक्कै तल चाहिँ टेम्प्लेट्स छ। सो टेम्प्लेट अरूले बनाइसकेको टेम्प्लेट युज गर्न पनि सक्नुभयो। जस्तै यहाँ सपिङ विस लिस्ट भनेर राखेको छ होइन। सो कुनै फ्री छ, कुनै पेड भर्जन छ, तर नोसनको धेरै जस्तो फ्री भर्जनमा धेरै कुराहरू चाहिँ पाइन्छ है। सो यहाँ चाहिँ अब हामीलाई के चाहिएको छ, journal with letter and prompts भनेको छ। मैले यो क्लिक गरेँ। सो यो हेर्न सक्छु होइन, यो उनीहरूले बनाएको जर्नल रहेछ। सो मैले आफ्नो यो प्रोजेक्टमा राख्न सक्छु कि। सबमिट एन्ड गेट टेम्प्लेट गरेँ है त, यसमा चाहिँ यो गरिदिन पर्छ, सबमिट एन्ड गेट टेम्प्लेट गर्ने। सो यो गरेपछि मेरो यहाँ चाहिँ देखिन्छ ल। यो चाहिँ प्राइभेट प्लानर भन्ने यो पहिले आएको छ, यो चाहिँ होइन, यसलाई मैले डिलिट गर्न सक्छु यहाँनिर, यसलाई मुभ टु ट्र्यास गरिदिउँ। सो भर्खरै हामीले एड गरेको यो टेम्प्लेट चाहिँ अब मेरोमा यहाँ देखिन्छ है त। सो अलिकति चाहिँ टाइम लाग्न सक्छ है, किनकि तत्कालै आउन तपाईँको अलिकति टाइम लाग्छ। सो तपाईँले वेट चाहिँ गर्नुपर्ने हुन्छ है। सो उनीहरूको यस्तो टेम्प्लेट्सहरू युज गरेर चाहिँ जस हामीले चाहिँ आफ्नै बनाउन सक्यौँ, कस्टमाइज गर्न सक्यौँ है। सो हामीलाई सजिलो हुन्छ काम गर्नको लागि टेम्प्लेट्सहरू छ। सो यहाँ चाहिँ आयो होइन, journal with letter and prompts भनेर छ। सो यसमा क्लिक गरेर चाहिँ सबै कुरा हेर्न सक्नुभयो। सो यति धेरै बनाएको छ उनीहरूले होइन, भिडियो राखेको छ, सबै कुराहरू यहाँ चाहिँ जर्नलको लागि यो राखेको छ, लेटरहरू एन्ट्रिजहरू बनाएर उनीहरूले कस्टम बनाएको छ, यो कस्टम पनि बनाउन सक्यो होइन। जर्नल पनि तपाईँले अब यहाँ चाहिँ लेख्न सक्नुभयो सबै चिजहरू। यो टेम्प्लेटको कुराहरू चाहिँ अब पाइयो नि त हामीले होइन। अब त्यही अनुसार अब हामीले यहाँ मोडिफाई गर्दै काम गर्दै सबै कुराहरू चाहिँ यहाँ चाहिँ राख्न सकियो है। अनि धेरै कुरा गर्न मिल्छ। अब तपाईँले हेर्नुभयो कि यहाँ यस्तो आइकन राखेको छ नि, यस्तो आइकन पनि राख्न मिल्यो। जस्तै यो मैले पेजेसभित्र यहाँ सर्ट्स भन्ने बनाएँ।
सो मैले यहाँ गएर चाहिँ यसलाई रिनेम गर्न सक्छु। सो रिनेम गर्ने बेला मैले यहाँ आइकन चाहिँ सेलेक्ट गर्न सक्छु होइन। यो चुज गरेँ। सो यसरी चाहिँ सर्ट्सको लागि यस्तो आइकन आयो होइन। सो यसरी सेट गर्न मिल्छ तपाईँले। यसमा दामी कुरा भनेको चाहिँ मलाई यसको पब्लिक गर्न मिल्छ कि तपाईँले यसलाई चाहिँ एज अ डेटालाई चाहिँ यो ब्लग्सहरू बनाउनु भयो कि बनाउनु भएन, सो यसलाई चाहिँ पब्लिक गर्न मिल्छ है। मिनिमाइज गरेँ र यसलाई चाहिँ मैले यहाँ टप राइटमा गएर सेयर गर्न मिल्छ। अनि यहाँ चाहिँ पब्लिस गरेँ भने यो चाहिँ जसले पनि हेर्न मिल्छ कि यो युआरएल चाहिँ है। तपाईँले नोट्सहरू बनाएर, डकुमेन्टेसन बनाएर यसरी पनि सेयर गर्न सक्नुभयो। सो अब यो चाहिँ योमा होस्ट भएको छ। सो मैले यसलाई चाहिँ कपी भ्यू साइट गर्न सक्छु होइन। सो यो चाहिँ मेरो पब्लिक डोमेनमा होस्ट भयो है। सो पब्लिक डोमेन भन्नाले लाइक यो चाहिँ यो साइटमा जानुभयो भने तपाईँले यो मजाले यो चाहिँ चलाउन मिल्छ है। सो यहाँ क्लिक गर्नुभयो भने यो आयो, यो क्लिक गर्नुभयो भने यो आयो। सो यसरी चाहिँ सबै कुराहरू चाहिँ चल्छ है। सो यही थियो, थुप्रै कुराहरू गर्न मिल्छ यसमा। सँगै पनि कोलाबोरेटिभ तरिकाले काम गर्न मिल्छ। तपाईँले यसमा पनि आफ्नै डेटाबेसहरू बनाउन मिल्छ। तर म त्यस्तो धेरै कुराहरूमा गइनँ। जस्ट सिम्पल तरिका यो हो, तपाईँले अब आफ्नो जर्नीमा चाहिँ नोसनलाई पनि इन्क्लुड गर्नुभयो भने तपाईँले एकदमै सजिलो हुन्छ धेरै कुराहरू चाहिँ म्यानेज गर्न, डकुमेन्ट गर्न, सेयर गर्नको लागि। सो आजको भिडियोको लागि मैले यति नै गरेँ। भिडियो इफेक्टिभ भयो भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नु होला है त।